Hello everyone, welcome to the Best Preparation, your go-to place for quick and easy English lessons. Whether you are a beginner or just boosting up your English, we've got something for you. Subscribe and let's learn together. For UKVI IELTS GT, IELTS Life Skills A1, TOEIC, English language, you can contact on 9849142862, Bharatpur, Chitwan. Thank you.
Okay. Is to be plus verb third is used to convey that something is planned, expected, or required to happen in the future, and it emphasizes the passive nature of the action. Is to be plus past participle भविष्यमा केही योजना अपेक्षित वा हुन आवश्यक छ भनी बताउनु पर्यो बताउन प्रयोग गरिन्छ र यसले कार्यको प्यासिभ नेचरलाई जोड दिन्छ। हेर्नुहोस् है, The email is to be forwarded to the marketing team. यस्तै भाषा बोलिन्छ अनि यो स्ट्रक्चर नजानेपछि धेरै गाह्रो पर्छ। The email is to be forwarded to the marketing team. Email marketing टोलीलाई forward गरिनु पर्छ। यस्तो खालको स्ट्रक्चर्सहरू आज हामी अध्ययन गर्दैछौँ। अब हामी यसलाई ओके यो अध्ययन गरिरहेका छौँ। यसलाई चाहिँ एकैछिन एक मिनट पर्खनु। अब हामी यसको फेरि फुल मोडमै हेरौँ। यो भाषा कहाँ सिकिन्छ त? The email is to be forwarded to the marketing team भन्छ, कहिले भन्छ, अझ टाइम पनि तोकिदिन्छ। The email is to be forwarded to the marketing team within 2 hours. 2 घन्टाभित्रमा फरवर्ड गरिनुपर्छ भनिदिन्छ। ओके, यस्तो खालको स्ट्रक्चर्सहरू चाहिँ हामी आज अध्ययन गर्दैछौँ। अब सेयर पनि गरिदिनुहोस् है साथीहरू, आज कम आउनुभयो जस्तो लाग्छ। अब यहाँ हेर्नुहोस्, पसल खोल्नु अघि मर्मत गरिनुपर्छ। The repairs are to be done. अति व्यावहारिक भाषा हो यो। The repairs are to be done before the store opens. पसल खोल्नु अघि नै मर्मत गरिनुपर्छ। The repairs are to be done. अब कुनै एउटा मानौँ त्यहाँनेरिको चाहिँ डोर बिग्रेको छ भने the door is to be repaired भनेर भन्नुपर्छ। ढोका बनाइनुपर्छ, रिपेयर गरिनुपर्छ। The door is to be repaired before the store opens. त्यसको ओपनिङ अगाडि डोर चाहिँ रिपेयर गरिनुपर्छ। धेरै कुरा रिपेयर गर्नु छ। The repairs are to be done before the store opens. Store खोल्नु अघि नै मर्मत गरिनु पर्छ, मर्मत कार्यहरू गरिनुपर्छ। निर्णय भने सञ्चालक समितिद्वारा गरिनुपर्छ।
त्यो आवश्यक छ क्या, आवश्यकता दर्शाइरहेको छ। The decision is to be made by the board of directors. The decision is to be made by the board of directors. निर्णय भने सञ्चालक समितिद्वारा गरिनुपर्छ। अनि नम्बर 7 मा हेर्नुहोस्, उपकरण गुणस्तर चाहिँ आश्वासनको लागि, उपकरण गुणस्तर आश्वासनको लागि परीक्षण गरिनुपर्छ। The equipment is to be tested. Sorry, the equipment is to be tested for quality assurance. Quality assurance को लागि इक्विपमेन्ट गुणस्तर आश्वासनको लागि उपकरण परीक्षण गरिनुपर्छ। Is to be tested. Okay, यो 5 6 7 भयो नि। अब 1 2 3 4 चाहिँ अर्को स्लाइडमा छ, हेर्नु है। Thank you. आज केही साथीहरू पार्टिसिपेन्ट हुनुभएको छ, उहाँहरू प्राय धेरैले चाहिँ लाइक पनि गरिदिनु भएको छ, इन्करेजमेन्ट हुन्छ यसबाट पनि, राम्रो काम हो, लाइक गर्दै जानुहोस् है। The report यहाँ हेर्नु है, साताको अन्त्यसम्ममा प्रतिवेदन है, यो यस्तो बनाउँछ क्या, यो लाइभमा आउँदाखेरि यो फन्ट चेन्ज भएर प्रतिवेदनलाई प्रतिवेदन यस्तो बनाइदिन्छ। साताको अन्त्यसम्म प्रतिवेदन बुझाइनु पर्छ, कस्तो इम्पोर्टेन्ट छ हैन, हेर्नु त। The report is to be submitted by the end of the week. By the end of the week भनेको साताको अन्त्यसम्ममा। The report is to be submitted by the end of the week. साताको अन्तसम्ममा, by the end of the week, साताको अन्तसम्ममा प्रतिवेदन बुझाइनुपर्छ। The report is to be submitted by the end of the week. साताको अन्तसम्ममा चाहिँ प्रतिवेदन बुझाइनुपर्छ। प्याकेज भोलि पठाइनुपर्छ। The package is to be sent tomorrow. Okay, the package is to be sent tomorrow. Package भोलि पठाइनुपर्छ। The package is to be sent tomorrow. पठाइनुपर्छ। त्यस्तै नम्बर 3 मा निमन्त्रणा कार्डहरू अर्को सोमबार पठाइनुपर्छ। The invitation cards are to be sent out next Monday. निमन्त्रणा कार्डहरू अर्को सोमबार पठाइनुपर्छ। अनि कागजातहरू समितिले परीक्षा गर्नुपर्छलाई यो चाहिँ यसलाई के बुझ्नुहोस् भने कागजातहरू समितिद्वारा परीक्षण गरिनुपर्छ। कागजातहरू समितिद्वारा परीक्षण गरिनुपर्छ। The documents are to be reviewed, समीक्षा गरिनुपर्छ। Are to be reviewed by the committee. The documents are to be reviewed by the committee. Okay, अब हामी सुरुबाट हेरौँ। Is to be plus past participle भनेको।